नमस्कार साथीहरू, स्वागत छ तपाईलाई मेरो च्यानल टेक इन नेपालमा। आजको यस भिडियोमा हामीहरू एसईई को कुरा गर्न गइरहेको छौँ र साथसाथै 11-12 को पनि कुरा गर्नेछौँ। साथीहरू, तपाईलाई सबभन्दा पहिला म यो भन्न चाहन्छु कि तपाई मेरो च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिलिनुहोला र भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गरिदिनु होला। ल, म भिडियो स्टार्ट गरेँ। साथीहरू, सबभन्दा पहिला एसईई परीक्षा हुन्छ कि हुँदैन त्यो को अहिले डेट फिक्स भएको छैन। यो युट्युबमा धेरै भिडियोहरू आइहालेको छ कि एसईई हुन्छ, यो डेटमा हुन्छ, त्यो डेटमा हुन्छ, यस्तो भिडियोहरू धेरै आइहालेको छ। त्यसैले म यो भिडियो बनाएँ। शिक्षा मन्त्रालयले के भनेछ एकचोटि यता हेर्नु। सबैको जिज्ञासा अब एसईई के हुन्छ। कोरोना महामारी बढेको कारण प्रत्यक्ष पठन पाठन गर्न नसकिने भन्दै सरकारले वैशाखको पहिलो सातादेखि नै सम्पूर्ण प्रत्यक्ष पठन पाठनहरू बन्द गर्ने अनुरोध गरेको थियो। समय बित्दै गयो र महामारी बिस्तारै उकालोतिर लाग्यो। अब समय प्रत्यक्ष पठन पाठन गर्ने अवस्था छैन। 2078 सालको एसईई नजिकिँदै गर्दा सबैको जिज्ञासा एसईई इक्जाम बारेमा, यसको बारेमा सामाजिक सञ्जालमा जुनसुकै न्युजहरू आए पनि शिक्षा मन्त्रालयका प्रवक्ताहरूले अहिलेसम्म पुरानै समय तालिका अनुसारको परीक्षाको तयारी गरेका छौँ, अब हेरेर पछि वैकल्पिक निर्णयहरू दिने बताएका छन्। यसबाट के प्रुभ हुन्छ भने शिक्षा मन्त्रालयको प्रवक्ताहरू छ जुन के भन्नुभएको छ भने यो मतलब अहिले डेट फिक्स भएको छैन, यो सामाजिक सञ्जालमा जे मन लाग्यो त्यही यिनीहरू बनाइरहेछ भिडियो, योहरूमाथि ध्यान नदिनुहोला र आफ्नो पढाइ लिखाइमा मतलब अहिले ध्यान दिनुहोला तपाईँहरू, किनभने इक्जाम हुन पनि सक्छ। यदि कोरोनाको माहौल शान्त भयो भने इक्जाम हुन पनि सक्छ। र 11 को कुरा गर्दाखेरि यो कलेजले नै लिन्छ तपाईँको इक्जाम, यो तपाईँहरू ढुक्क भइहाल्नुहोस्। र 12 को एनईबी बोर्डले लिन्छ। तर अहिले यो कोरोनाको माहौल हेरेर मतलब एसईई जस्तै नै त्यसको पनि मतलब मार्क दिनुपर्छ। यताबाट प्र्याक्टिकल मार्क र पहिले लिएको टेस्ट इक्जामको मार्क जोडेर मार्कसिट मार्क भेजिदिन्छ र त्यताबाट मार्कसिट भेजिनेछ। ल साथीहरू, आजलाई यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। धन्यवाद। जय नेपाल।